नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ अरहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना। त्यसपछि आज पनि यस जुम कार्यक्रममा सहभागी हुनुभएका तपाईहरू सबैजनालाई मङ्गलमय शुभकामना। आज 2078 साल जेठ 30 गते आइतबारको दिनमा यसरी दिनदिनै दिउँसो 1 बजेको समयमा हामी ध्यान भावना र ध्यान भावनाको छोटो उपदेश सुन्ने गरिआएका थियौँ। यसै क्रममा आज पनि हामी धर्मको बारेमा, ध्यान भावनाको बारेमा छोटो उपदेश सुन्नेछौँ र अलि लामो ध्यान भावना बस्नेछौँ है। विशेष गरी अब ध्यान मैले त अब कहिलेकाहीँ हेर्ने गर्छु होइन, प्रायः अब धेरैजना चाहिँ नि अब भर्खरै अब भोजन गरेर, अब म त भर्खरै भोजन गरेर आएको हुन्छु। तपाईँहरू पनि सायद अब यो लकडाउनको समयमा होइन अलि ढिला नै खानुहुन्छ होला अनि निन्द्रा लाग्ने हो कि है, धेरै चुप्प लाएर बसेपछि निन्द्रा लाग्ने हो कि है, अनि त्यस्तै अब निदाउने स्वभाव छ। तर हो, हुन त हो, स्वाभाविक नै हो, निन्द्रा पनि आउँछ। शान्त हुँदाखेरि, आनन्द हुँदाखेरि निन्द्रा पनि लाग्छ। तर त्यसलाई पनि हामीले चाहिँ नि जयग्रहण गरेर चाहिँ जानुपर्छ, अघि बढ्नुपर्छ। निन्द्रालाई चाहिँ नि हटाएर हामी अगाडि जति सक्छ त्यति अघि बढ्नु हामी आवश्यक हुन्छ। निन्द्रा भनेको प्रमादको लक्षण हो हैन, ढिला हुनको लक्षण हो निन्द्रा भनेको। त्यसैले ननिदाइकन अप्रमादी हुने चाहिँ नि हामी गर्न सक्नुपर्छ, हुन सक्नुपर्छ सकेसम्म। तसर्थ अब मैले आज चाहिँ नि त्यो हिजो अस्ति गरेर राम्रोसँग चाहिँ नि प्रेजेन्टेसन बनाएको छैन होइन, तर पनि अलिकति कारणहरू चाहिँ नि अलि याद रहोस् भन्ने हिसाबले चाहिँ नि अलिकति छोटो एउटा बनाएको त छ, धेरै धेरै राम्रो तरिकाले चाहिँ नि बनाएको चाहिँ छैन है। अनि हामी हिजो चाहिँ कुरा गरेको चाहिँ हामीले धर्मावबोध गर्न भयानक धर्महरू भनेर चाहिँ नि कर्मान्तराय, क्लेशान्तराय, विपाकान्तराय, उपवादान्तराय र आज्ञा व्यतिक्रमणान्तराय भनेर पञ्चानन्तरिक कर्म र भिक्षुणी दूषकले चाहिँ नि धर्म अवबोध गर्नै सक्दैन। मिथ्या दृष्टिमै रहेका व्यक्तिहरू चाहिँ नि सम्यक दृष्टिमा गयो भने धर्म अवबोध गर्न सकिन्छ। अहेतुक र द्विहेतुकबाट, अहेतुक र द्विहेतुक प्रतिसन्धि विपाकान्तरबाट जन्म लिएका व्यक्तिहरू चाहिँ नि उनीहरूले चाहिँ नि धर्म अवबोध गर्न सकिन्न भने त्रिहेतुक प्रतिसन्धि विपाकान्तरबाट चाहिँ नि जन्म लिएका व्यक्तिहरूले धर्मावबोध गर्न सकिन्छ। उपवादान्तराय अर्थात् आर्योपवाद अर्थात् आर्य पुद्गलहरूलाई चाहिँ नि निगाह गरेका व्यक्तिहरू चाहिँ नि क्षमा याचना गरिसकेपछि धर्मावबोध गर्न सकिन्छ। र जानी जानी गल्ती गरेका व्यक्तिहरूले यदि आपत्ति देशनाहरू मैले यो गल्ती गर्न परे भनेर चाहिँ नि आफ्ना योगी, आफूसँग ध्यान भावना बस्ने योगीहरूलाई चाहिँ नि यसरी आफूले गरेको गल्तीलाई चाहिँ नि सुधार गर्नको लागि शुद्धि हुने कार्य गर्यो भने पनि धर्मावबोध गर्न सकिन्छ, नभए नसकिने। हामीले यो कुरा चाहिँ नि हिजो अलिकति छलफल गऱ्यौँ भने आज धेरै कुरा त छैन छलफल गर्नलाई है, तर पनि अलिकति बुझोस् भन्ने हेतुले चाहिँ नि मैले यो अलिकति लेखेको हो। अलि सम्झन गाह्रो होला कि भनेर मात्र यो मैले लेखेको हो।
है। अनि धर्मावबोधका लागि छोटो उपदेश भनेर चाहिँ नि मैले लिएको छु यसमा, अरू त केही पनि होइन। ध्यान भावना गर्न चाहिँ नि, ध्यान भावना गर्ने भनेको चाहिँ नि एउटा अनिवार्य कार्य रहन्छ, जुन कि अब आजकल हामी दिनदिनै 1 बजेदेखि 2 बजेसम्मको समयमा गरिआएका नै छौँ। अब यसमा चाहिँ नि म चाहिँ तपाईँहरूलाई अलिकति एउटा क्वेसन चाहिँ नि सोध्न चाहेँ है। तपाईँहरूमध्ये को कसलाई चाहिँ नि निर्वाण ज्ञान चाहिँ नि प्राप्त गर्नु मनपर्छ? अरहत हुन चाहिँ कसलाई मनपर्छ?
मनपर्छ भन्ते, भन्ते वन्दना, वन्दना भन्ते।
भन्ते वन्दना, सबैलाई मनपर्छ, हामीलाई पनि मनपर्छ।
मनपर्छ? बिना मनपर्छ?
मनपर्छ, नसकेर पो हो नि भन्ते।
भन्नुहोस्, माइक अनम्युट गरेर भन्नुहोस् तपाईँहरूले।
वन्दना भन्ते।
भन्ते वन्दना।
हजुर, सुखी होस्।
मनपर्छ भन्ते।
हुन्छ, सबैजनालाई अब मनपर्छ भने है, धर्मावबोध गर्न, अरहत हुने, निर्वाण ज्ञान प्राप्त गर्न सबैलाई चाहिँ नि मन परेकै रहेछ, होइन? यदि अब धर्मावबोध गर्न यो मन परेको नै हो भने ध्यान चाहिँ नि अनिवार्य रूपमा बस्नै पर्छ है। यो ध्यान बसेन भने चाहिँ नि धर्मावबोध गर्न चाहिँ नि सक्दै सक्दैन। हामी बौद्धहरू धेरै जसो हामीले दान धर्महरू गर्छौँ, शीलहरू पालन गर्छौँ है, होइन? बौद्ध भएर हामी प्रायः जसो बिहारमा गयो कि 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ भए पनि भन्तेहरूलाई चाहिँ दान गर्नै पर्छ। हाम्रो मनमै के छ, भन्तेहरूलाई चाहिँ जति भए पनि दान गर्नै पर्छ भन्ने मनमा छ है। तर दान गर्नै पर्छ होइन, निर्वाण ज्ञान अवबोध गर्नको लागि, अरहन्त ज्ञान लाभ गर्नको लागि चाहिँ नि ध्यानै बस्नुपर्ने, दानै गर्नुपर्ने होइन, ध्यानै बरु चाहिँ बस्नुपर्ने हो है। अब दान गर्ने, शील पालना गर्नेहरू चाहिँ नि तिनीहरू एउटा उपकारी हुन जान्छ निर्वाण ज्ञान अवबोध गर्नको लागि। त्यो गरेर काम छैन भनेर भनेको होइन है। दान दिएर शील पालनहरू गरेर काम छैन भनेर भन्न खोजेको होइन। त्यो एउटा उपकारी हुन जान्छ। जस्तै कि पानी पर्यो भने पो धान्यहरू उम्रिने हुन्छ नि है, होइन? पानी पर्यो भने पो धान्यहरू उम्रिने हुन्छ, हाम्रो खेतीहरू राम्रो हुने हुन्छ। पानी परेन भए हुँदैन, पानी नपरे हुँदैन। हो, त्यो जस्तै पुण्य कर्म गर्नु, दान धर्म गर्नु भनेको होइन, दान धर्महरू गर्नु भनेको पानी पर्ने जस्तै हो कि। धान्यहरू उपलब्ध हुनको लागि पानी पर्नै पर्छ, पानी नपरेपछि धान्यहरू उपलब्ध हुँदैन। त्यो जस्तै नै निर्वाण ज्ञान प्राप्त अवबोध गर्नको लागि उपकारी हुन्छ पानी पर्ने अथवा दान धर्महरू गर्ने, उपकारी हुन्छ। तर अब तपाईँले अब फेरि तर पानी पनि, पानी पर्यो रे, दान धर्म गर्यो रे, होइन, पानी पर्यो रे, तर त्यहाँनिर कृषिहरूले चाहिँ नि काम नगरेको भए हुन्छ? धान्यहरू पाउँछ? पाउँदैन नि, होइन? कृषिहरूले चाहिँ नि काम गर्नुपर्छ फल पाउनको लागि, बिउ पाउनको लागि। त्यो जस्तै हो। दान धर्महरू गर्ने भनेको पानी पर्ने जस्तै हो।
कृषिहरूले काम गर्ने, त्यो खेतमा कृषिहरूले काम गर्ने भनेको हामी ध्यान बस्ने जस्तै हो। अनि त्यहाँ धान्यहरू फल पाउने भनेर भनेको हामीले पनि निर्वाण ज्ञान प्राप्त गर्ने भनेको। यो उदाहरणले चाहिँ मैले देखाउन खोजेको के भन्दाखेरि, अब यहाँ कृषिहरूले कृषि कर्म काम गर्यो भने पो हामीले धान्यहरू पाउने गर्छौँ, हैन? नभए त काम नगरेको भए धान्य पाउँदैनौँ। तर त्यसको लागि त्यो धान्यहरू पाउनको लागि पनि पानी पर्नु पर्यो। त्यो पानी पर्नु भनेको एउटा दूरको अलि टाढाको कारण हो भने नजिकैको कारण के हो त? कृषिहरूले काम गर्नु। त्यो जस्तै दान धर्महरू गर्नु भनेको पनि एउटा दूरको कारण हो, एउटा उपकारको चिज हो, तर त्यसको लागि ध्यान भावना बस्नुपर्ने अहिलेको नजिकैको कारण हो है। त्यसैले ध्यान भावना चाहिँ नि अनिवार्य रूपमा बस्नुपर्छ जो व्यक्ति निर्वाण ज्ञान प्राप्त गर्न इच्छा छ। जो व्यक्तिलाई निर्वाण ज्ञान प्राप्त गर्ने इच्छा छ त्यो व्यक्तिले अनिवार्य रूपमा ध्यान बस्नै पर्छ। त्यो पनि यतिकैको ध्यान बसेर हुँदैन। भगवान बुद्धको पालामा पनि 40 प्रकारका समथ ध्यानहरू थिए, नाना प्रकारका ध्यानहरू थिए, समाधि मन एकाग्र गर्ने ध्यान भावनाहरू थिए, तर विदर्शना भावना जस्तो थिएन, विपश्यना ध्यान जस्तो थिएन है। अनि यो मैले जुन यो देखाइरहेको हो त्यो त यतिकै मैले तपाईहरुलाई कारणहरू अलिकति सम्झनको लागि भन्नलाई चाहिँ सजिलो होस् भन्ने हेतुले लेखिराखेको हो हैन। अनि अरहन्त ज्ञान प्राप्त गर्नलाई भन्ते हुनै पर्ने, प्रव्रज्या हुनै पर्ने भन्नेको छैन है, त्यो पनि थाहा पाउनुहोस्। भगवान बुद्धको पालामा पनि त्यहाँ श्रोतापन्न ज्ञान प्राप्त गरेका उपासक उपासिकाहरू थिए। एउटा कथा नै छ, एउटा ग्रुपका भिक्षुहरू चाहिँ नि मातिका भन्ने गाउँमा ध्यान बस्न जानुभयो रे। ध्यान बस्न जाँदाखेरि त्यहाँ मातिका भन्ने उपासिका नै थिए। त्यो मातिका भन्ने उपासिकाले चाहिँ नि वर्षावासको समयमा 3 महिनासम्म ती भन्तेहरूलाई चाहिँ नि सेवा सत्कार गरिरहेको थिए। त्यही भन्तेहरूबाट चाहिँ नि त्यो उपासिकाले ध्यान भावना कसरी गर्ने भनेर उपदेश त लिए, सुने, अनि उहाँ नै मातिका भन्ने उपासिका नै अनागामी ज्ञान प्राप्त गरे, तर भन्तेहरू चाहिँ नि अझसम्म पनि अरहन्त ज्ञान प्राप्त गर्न सकेको थिएन। अनागामी ज्ञान प्राप्त गरिसकेका मातिका उपासिकाले भन्तेहरूलाई के को कमी छ भनेर हेर्दाखेरि आहारको, खानाको कमी देखेपछि त्यो प्रशस्त हुने गरिकन खाना चाहिँ बनाइदिनु भएको थियो मातिका भन्ने उपासिकाले। अब हेर्नुहोस्, भिक्षुहरू जबकि अरू केही कामै गर्नु पर्दैन थियो हैन, अरू केही कामै नगरे पनि उहाँहरूको संस्कारको अनुसार त्यही भन्तेहरूले नै उपदेश दिएको कारण माथिका उपासिका पहिला धर्म अवबोध गर्न सके, भन्तेहरू नै अलिकति ढिला भयो। भन्दाखेरि उपासक उपासिकाहरू भयो भन्दैमा धर्मावबोध गर्न सकिन्न भन्ने होइन, तर के रहन्छ त भन्दाखेरि उपासक उपासिकाहरू हुँदाखेरि घर गृहस्थी जिन्दगी बिताउन पर्दाखेरि घर छ आफ्नो, रक्षा गर्नु पर्यो हैन, गहनाहरू छन् आफ्नो हैन, बिहे गरेर आएपछि अब गहनाहरू पाउँछ हैन, गहनाहरू छन्, रक्षा गर्नु पर्यो। आफ्नो सन्तानहरूलाई दिने सम्पत्तिहरू छन्, रक्षा गर्नु पर्यो, हैन? गृहस्थी जिन्दगीमा अलिकति ढिला हुने भनेको यही कारणले हो। यिनीहरू एउटा दुईटा कारण हो, कारण त धेरै छन् है, तर प्रव्रज्या जिन्दगीमा त्यस्तो छैन। प्रव्रज्या जिन्दगीमा आफ्नो छोराहरू छैन भन्तेहरूलाई, शिष्यहरू हुन्छ। शिष्यहरूलाई पनि कसरी सिकाउँछौँ भन्तेहरूले? भन्तेहरूले शिष्यहरूलाई पनि सिकाउने त्यही हो, कसैको भरोसामा नजिऊ, आफै उभिने सिक्नुपर्छ। गुरुहरूले भन्तेहरूले पनि चेलाहरूलाई यस्तो प्रकारले सिकाउँछन्। तसर्थ अब अभिभावकहरूले हामीलाई चाहिँ गरिदिइहाल्छ नि भन्ने भावना भन्तेहरूमा हुँदैन, नहुनुपर्छ, हैन? त्यस्तो हो। त्यसैले चाहिँ नि भन्ते गुरुमाहरूले चाहिँ नि ध्यान बस्दाखेरि चाहिँ नि आनन्दले केहीको त्यो एट्याचमेन्ट, हैन, आशा आसक्तिहरू बिना बस्न सक्ने क्षमता चाहिँ नि अलिअलि भए पनि प्राप्त हुन्छ भन्तेहरूले। त्यसैले गृहस्थी जिन्दगीमा भन्दा प्रव्रज्या जिन्दगीमा अलिकति चाँडो मार्ग अवबोध गर्ने तिर लाग्न सक्छ भने गृहस्थी जिन्दगीमा अलिकति ढिला हुन्छ। तर ढिला भए पनि गृहस्थीहरूले पनि चाँडै धर्मावबोध गर्न सक्ने अवस्थाहरू छन्, नभएको होइन है त। त्यसपछि अब ध्यान भावना त गर्नुपर्छ, सबैजनाले थाहा छ। अब सबैजनाले चाहिँ नि मैले अघि नै सोधेँ, सबैजना अरहन्त ज्ञान प्राप्त गर्न मन लाग्छ, सबैजनालाई निर्वाण ज्ञान प्राप्त गर्न सबैजनालाई मनपर्छ, सबैजनालाई मनपर्छ अरहन्त ज्ञान प्राप्त गर्न भने त्यसको लागि अहिले बाधा भइरहेको के के हो त्यो पनि थाहा पाउनुपर्छ है। हिजो अस्ति हामीले बाधा ध्यान बस्नलाई चाहिँ के के बाधा भइरहेको छ भनेर हामीले थाहा भएको हो। तर आज चाहिँ मैले के यहाँनिर के ल्याएको छु भने पञ्चस्कन्धको बारे अलिकति बुझ्ने प्रयास गरौँ भनेर। यो पञ्चस्कन्ध आफै दुःख हो। यही दुःखबाट मुक्त भएमा निर्वाण ज्ञान प्राप्त हुन्छ। तपाईँहरूलाई निर्वाण, सबैलाई निर्वाण ज्ञान प्राप्त गर्न मन लाग्छ, अरहन्त हुन मन लाग्छ, हैन? सबैजना अरहन्त हुन मन लाग्छ। अरहन्त हुन मन लाग्छ भनेको नै यो पञ्चस्कन्ध रूपी दुःखलाई चाहिँ नि त्याग गर्न मन लागेको हो भनेर बुझ्नुपर्छ। अब हामी सबैजना के भन्छ, मलाई पनि अरहन्त हुनु मन लाग्छ, मलाई पनि अरहन्त हुनु मन लाग्छ, मलाई पनि निर्वाण ज्ञान प्राप्त गर्न मन लाग्छ। सबैजनाले ल निर्वाण ज्ञान कसलाई प्राप्त गर्न मन लाग्छ, हात उठाउँछ सबैजनाले, हैन? तर यो सांसारिक दुःख पञ्चस्कन्ध भन्ने यो दुःखबाट चाहिँ मुक्त हुन सक्छ त? मुक्त हुन मन लाग्छ त? समस्या त यहाँ छ नि, हैन? समस्या त यहाँ छ नि। यो जबसम्म यो पञ्चस्कन्धको कारण हुने संस्कार धर्महरू चाहिँ नि घटाउँदैन, जबसम्म यो पञ्चस्कन्धबाट हुने संस्कार धर्महरूलाई चाहिँ नि क्षय गर्न सकिँदैन, तबसम्म नै हामीले दुःख भोगिरहनु पर्ने हुन्छ। अब च्याटमा भन्नुभएको छ पञ्चस्कन्ध भने छोड्नै सक्दैन भनेर। अब त्यही त हो, हामीलाई सबभन्दा ठुलो कार्य भनेको नै निर्वाण ज्ञान प्राप्त गर्नलाई सबभन्दा गाह्रो काम भनेको नै पञ्चस्कन्ध। पञ्चस्कन्धमा एट्याच हुनु सबभन्दा गाह्रो काम। पञ्चस्कन्धमा उपादान भइरहेको यो हाम्रो मन, त्यहाँबाट छुटकारा दिनु सबभन्दा गाह्रो काम। पञ्चस्कन्ध भनेको नै नामरूप हो, मैले अस्ति नै भनिसकेँ।
जब तपाईहरुले यो नाम रूपलाई राम्ररी हेर्न सक्छौँ, नियाल्न सक्छौँ, नाम भनेको यो यो हो, रूप भनेको यो यो हो भनेर जब हामीले बुझ्न सक्छौँ, यसलाई चाहिँ नि छुट्टा छुट्टैको ज्ञान भनेर भन्छ। नामको छुट्टै ज्ञान, रूपको छुट्टै ज्ञान छ। त्यो ज्ञान चाहिँ नि हासिल गर्नुलाई चाहिँ नि इन्डिभिजुअल नलेज भनेर इङ्ग्लिसमा भन्ने हो, नेपालीमा चाहिँ भन्न आएन। त्यसपछि अर्को एउटा सामान्यतया ज्ञान पनि छ, सामान्यतया स्वभाव पनि छ यसको पञ्चस्कन्धको। के हो त भन्दाखेरि यो पञ्चस्कन्धको नाम रूपको स्वाभाविक स्वभाव भनेको नै, सामान्य स्वभाव भनेको अनि अनित्य हुनु। नाम पनि अनित्य छ, रूप पनि अनित्य छ, यो हो। अनि यो पञ्चस्कन्धलाई, यो पञ्चस्कन्ध फेरि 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 बढिरहने, जति जति हामी जिन्दगी जिउँछौँ त्यति त्यति नै यो पञ्चस्कन्धमा हामी उपादान भएर समातेर बस्नेको कारणले गर्दाखेरि चाहिँ नि, समातेर बस्ने भनेको तृष्णा, यो पञ्चस्कन्धमा आसक्त भएर हुने कारण, पञ्चस्कन्धमा आसक्त भइरहनेको कारणले गर्दाखेरि नै त्यही पञ्चस्कन्ध फेरि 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 बन्दै जाने हो कि। त्यसैले यहाँ तृष्णाले पञ्चस्कन्ध, मन पञ्चस्कन्धले मोह भनेर यहाँ देखाइरहेको, एउटा एउटा गरेर देखाइरहेको, यो चाहिँ नि अलिकति बुझ्न सजिलो हुनलाई हो। पञ्चस्कन्ध बनिने नै तृष्णाको कारणले हो कि। पञ्चस्कन्ध भनेको नै नाम हो, सरी नाम रूप हो। यो पञ्चस्कन्ध बन्ने नै तृष्णाको कारणले हो, आसक्तिको कारणले हो। अब यो तृष्णा अथवा आसक्ति केमा आसक्ति हो त, त्यो पनि बुझ्नु पर्यो। केमा आसक्ति हुने हो? हामी यो संसारमा जिरहन इच्छा हुने भनेको नै आसक्त हो कि। हामी यो संसारमा हाम्रो कुनै न कुनै नाम जमाएर बस्न इच्छा हुनु है। हामी सबैजनालाई मनपर्छ नि है कि, हामी सबैजनालाई मनपर्छ कि आफू कुनै न कुनै ठाउँमा पुगोस्, मनपर्छ कि मन पर्दैन? आफ्नो छोराछोरीहरू डाक्टर बनोस्, इन्जिनियर बनोस्, बिजनेसम्यान बनोस्, मनपर्छ नि है सबैजनालाई। त्यस्तै आफू पनि यति धन सम्पत्ति कमाउन सक्ने बनोस्, यस्तो यस्तो होस्, उस्तो उस्तो होस्, छ नि सबैमा। त्यसरी जिउनलाई जति जतिसम्म हामीमा यो आशा रहन्छ त्यति त्यति नै पञ्चस्कन्ध फेरि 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 बन्नको लागि हामीले संस्कार बढाइरहेका हुन्छौँ। अनि यो संसार चक्रमा यो जिन्दगीमा जिउनको लागि यसरी आशा हुनु एक प्रकारको तृष्णा भयो। त्यसपछि यसरी संसारमा जिउँदाखेरि, यसरी हामी संसारमा जिउँदाखेरि रूप गन्ध, रूप शब्द गन्ध रस स्पर्श भनेको अस्ति मैले भने, यिनीहरू आफूलाई लिइरहन, यिनीहरूमा आशा रहनु दोस्रो कारण, दोस्रो तहको तृष्णा भयो। त्यसपछि ती रूप शब्द गन्ध रस स्पर्शहरू पाउनको लागि हामीले आफ्ना छोरा छोरी हैन, साथी भाइ बहिनी हैन, यस्तो घरहरू, गाडीगिरी हैन, खाना, यो लाउने वस्त्रहरू, यस्तोमा हामी त्यसपछि के हुन्छ, आसक्त हुन्छौँ। यो भनेको पनि एउटा तृष्णा नै हो। यसरी यो यतिहरूमध्ये अब हामीले चाहिँ नि दान दिने भनेर चाहिँ नि दान दिन सक्छौँ, पैसा सम्पत्ति हैन, सम्पत्ति जग्गा जमिनहरू दान दिन सक्छौँ।
त्यो जग्गा जमिनहरू दान दिने, पैसा सम्पत्तिहरू दान दिने, लुगा लाउने लुगाहरू त्यस्तो दान दिने भनेको सब अलिकति दानी भएका व्यक्तिले त्यो सबै दान दिन सक्छ, नसक्ने होइन। त्यागी व्यक्तिले चाहिँ नि, जो व्यक्तिमा त्याग भावना उत्पन्न हुन्छ त्यो व्यक्तिले चाहिँ यो सबै हरेक चिज चाहिँ दान गर्न सक्छ, नसक्ने होइन है। तर त्यो दान दिनेहरू पनि एउटा संस्कार बन्न जान्छ, त्यो छुट्टै कुरा हो। तर यो जेसुकै भए पनि सबैभन्दा गाह्रो चिज चाहिँ नि के हो त भन्दाखेरि म यस्तो भएर जिरहनु मन लाग्छ भन्ने यो भाव, यो भावना, आफ्नो जुन यो भाव छ, तृष्णा, आशा छ, अथवा म चाहिँ फलाना व्यक्ति भएर जिउनु मन लाग्छ भन्ने यो भाव जबसम्म रहन्छ तबसम्म हामी संस्कारहरू बढाइरहेका हुन्छौँ। हामी जब मृत्यु हुने अवस्था आउँछ नि है, च्युति चित्त भनेर भन्छ, अस्ति नै मैले भनेको थिएँ, हिजो नै मैले भनेको थिएँ, च्युति चित्त भनेर भन्छ लास्टको चित्त, मरणासन्नको अवस्थामा उत्पन्न हुने चित्त च्युति चित्त। त्यो च्युति चित्तको अवस्थासम्म पनि मर्दाखेरि पनि हामी यस्तै मलाई यो संसारमा जिउनै पुगेको छैन। आजकल यो कोरोनाको कारणले गर्दाखेरि धेरै मान्छेहरू मरिरहेका छन् हैन। कोरोनाका कारण मरिरहनु परेका व्यक्तिहरू हो, मलाई यो संसारमा जिउनै पुगेको छैन, मेरो आयु नै सकिएको छैन अहिलेसम्म, म यो अकालमा नै मरण हुनु परेको छ, मेरो जग्गा छ, जमिन छ, मेरो साथीभाइहरू छन्, मेरो आमा बुवाहरू छन्, मेरो छोराछोरीहरू छन् अहिलेसम्म हैन भनेर आफ्नै जिन्दगीमा त्यसरी चाहिँ नि आसक्त भएर मर्नु पर्यो भने त्यो तृष्णाकै कारणले मरेको होइन र? त्यही भवतृष्णा नै फेरि म जन्मनुपर्छ, मलाई चाहिँ नि फेरि यो मलाई यो जिन्दगी जिएकै पुगेको छैन भनेर सोची सोची मरेको कारणले गर्दाखेरि सुगतिमा जन्म लिँदैन अथवा स्वर्गमा जन्म लिँदैन। उसको इच्छा नै के छ? मलाई जिएकै पुगेको छैन भने त्यो सोचाइ जे छ, त्यो चेतना जस्तो छ, त्यो च्युति चित्तमा अन्तिमको चित्त के छ त्यसको अनुसार अर्को प्रतिसन्धि हुन्छ। त्यो प्रतिसन्धि कुन ठाउँमा जन्म लिन्छ त्यो भन्न सकिन्न, तर अर्को ठाउँमा जन्म लिनलाई उसले चाहिँ अन्तिम चित्त चाहिँ त्यहाँ बनाइराख्यो नि त हैन। जो व्यक्ति मरणासन्नको अवस्थामा बनिने जुन चित्त छ त्यो चित्त त तृष्णा सहगतको चित्त भयो नि त हैन, आशा सहितको चित्त भयो नि त। त्यो आशा सहितको चित्तको कारणले गर्दाखेरि फेरि जन्म लिनुपर्ने हुन्छ। यसरी चाहिँ नि फेरि जन्म लिन्छ, फेरि जन्म लिएपछि त पञ्चस्कन्ध त बनिहाल्यो हैन। फेरि के गर्छ? फेरि त्यही तृष्णामा भुलेर हामी बस्छौँ, फेरि त्यहाँबाट फेरि मर्छ, फेरि त्यही तृष्णाबाट नै सोचेर मर्छ। गर्दा गर्दै कहिले पनि यो पञ्चस्कन्धको बारे बुझ्ने प्रयास नगरिकनै मरेर जान्छ। अनि यो पञ्चस्कन्धको बारे बुझ्ने प्रयास बुझ्न नसक्ने के कारण हो त भन्दाखेरि मूर्खता, मोह। पञ्चस्कन्धलाई बुझ्न नसक्ने कारण एउटा मूर्खता हो। अब यो स्क्रिन सेयर सकाउँ म तपाईँहरूलाई। अब चाहिँ नि एउटा बुझाउन चाहन्छु तपाईँहरूलाई। सपोज यो मैले यो मोबाइल है, सबैले देखिरहेछ है, यो मोबाइल छ, बाहिरबाट देख्दाखेरि कति राम्रो छ, सेतो छ, क्यामेराहरू देखिन्छ, यहाँबाट स्क्रिनहरू देखिन्छ सबैजनाले, कति राम्रो छ। कसैले यो खोलेर हेर्ने प्रयास गरेछ? कसैले यो खोलेको छ?
तपाईँहरूको अब यस्तो काम गर्नेहरू भए चाहिँ नि खोलेर हेर्छन् होइन, नभए कसैले पनि यो खोलेर चाहिँ हेर्दैन है। बाहिरबाट त कति राम्रो छ नि यो त, आहा चिटिक्क परेको छ, भित्र एकचोटि खोलेर हेर्नु त कस्तो हुन्छ त्यसको स्वभाव। यताबाट तार गएको, उताबाट तार गएको, या के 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 हुन्छ त्यसमा भित्र, हो कि होइन? हो, त्यो जस्तै हो अरे के। हामीलाई यो छलाइरहेको क्या, यसले बाहिरबाट मात्र राम्रो देखाइरहेछ, भित्रबाट सबै त्यहाँ सानो सानो चिजहरूले भरिएको छ त्यहाँभित्र। हो, त्यो जस्तै हो हाम्रो यो पञ्चस्कन्ध भनेको पनि। बाहिरी रूप यो जुन छालाले चाहिँ नि भरिएको छ यो रूप, बाहिरबाट त आहा कति राम्रो भन्ने खालको छ, तर जब तपाईँहरूले भित्र घुसेर हेर्नुहोस् त त्यसको रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान भनेर यो पञ्चस्कन्धलाई चाहिँ हेर्ने प्रयास गर्नुहोस्, अनि थाहा हुन्छ त्यसको सत्यता। मैले यो एउटा उदाहरण मात्र लिएको हो। हामीलाई यो यसको बाहिर रूपको मोबाइलको यो एउटा उदाहरण लिएको हो। मोबाइलको बाहिर रूपबाट चाहिँ नि मूर्खताले भराइदिएछ के, ल यो गर, त्यो गर भनेर, यो यस्तो राम्रो छ उस्तो राम्रो छ भनेर देखाइरहेको। त्यो जस्तै हाम्रो पञ्चस्कन्ध पनि भित्रबाट हेर्न सक्यौँ भने ओहो धेरै नै दुःखदको चिज रहेछ, धेरै नै घृणा गर्न लायक रहेछ भनेर बुझिन्छौँ, धेरै नै फोहोरको चिज रहेछ भनेर। त्यसको लागि हाम्रो यो छालाहरूले चाहिँ नि छोपेर चाहिँ नि मूर्खता है, अलिकति मूर्खताले चाहिँ नि, मूर्खताको कारणले गर्दाखेरि चाहिँ नि यो पञ्चस्कन्धलाई चाहिँ नि बुझ्न नसकेको हो। अब यो पञ्चस्कन्धलाई बुझ्नको लागि नै विपश्यना भनेर ध्यान विधि एउटा दिनुभएको छ भगवान बुद्धले। वि भनेको विशेष गरी, पश्यना भनेको हेर्ने रे। विशेष गरी हेर्ने केमा? पञ्चस्कन्धमा। विशेष गरी पञ्चस्कन्धमा हेर्ने। त्यसैले त तपाईहरुलाई ध्यान बस्दाखेरि सासमा हेर्नुहोस् भन्छ पहिला, भित्र गएको सास हेर्नुहोस्, बाहिर आएको सास हेर्नुहोस्, भित्र गएको सास हेर्नुहोस्, बाहिर आएको सास हेर्नुहोस्। यदि तपाईँको मन यसमा बस्न सकेन भने तपाईँहरूले चेन्ज गर्नुहोस्। त्यो कसरी चेन्ज गर्ने? आफूलाई यो आफ्नो यो शरीरमा भइरहेको संवेदनाहरूमा हेर्नुहोस्। त्यो पनि के हो? पञ्चस्कन्ध बारे बुझ्ने नै हो, पञ्चस्कन्धको बारे बुझ्न प्रयास गर्ने नै हो त्यो पनि। यो हामीलाई हुने भइरहने संवेदनाहरू पनि हेर्न सकिन्छौँ। कतै कतै तातो भएर आउने, कतै कतै चिसोपना हुने, यो सबै चाहिँ नि संवेदनाहरू हुन् जुन कि पञ्चस्कन्धमा नै अन्तर्गत हुनेहरू हुन्। संवेदना हुने कहाँ? हे पञ्चस्कन्धमा हो। सास लिने फेर्ने कहाँ? हे पञ्चस्कन्धमा नै हो, हैन? डर लाग्ने कहाँ? यही पञ्चस्कन्धमा नै हो, हैन? अनि झिरिङ्ग हुने सिरिङ्ग हुने कहाँ? यही पञ्चस्कन्धमा नै हो। हरेक चिज हुने यही पञ्चस्कन्धमा हो। त्यसैले विपश्यना बस्दाखेरि तपाईहरुले अहिले के भइरहेको छ त्यो हेर्ने प्रयास गर्ने है। त्यसैले अब हामी अरू अरू ध्यान बस्ने होइन, अरू ध्यान चाहिँ नि अब निर्वाण ज्ञानको लागि, निर्वाण मार्गको लागि पर्दैन। विपश्यना जुन हो निर्वाण ज्ञानको लागि हामीलाई उपकार हुने, त्यसैले नै यही पञ्चस्कन्धको बारे नै बुझ्नको लागि नै भगवान बुद्धले विपश्यना भन्ने ध्यान चाहिँ नि हामीहरूलाई देखाउनु भएको थियो, मार्गदर्शन गराउनु भएको थियो। त्यसैले अब हामी यही विपश्यना, यही पञ्चस्कन्धको बारे अलिकति सुनेर भए पनि बुझेको जस्तै अब हामी अनुभव लिएर पनि बुझ्न प्रयास गरौँ, होइन? मन बाहिर जान्छ, त्यो पनि एउटा स्वभाव हो, मनको स्वभाव, चित्तको स्वभाव हो, त्यसलाई पनि बुझ्नुहोस्। र अब सकेसम्म यो पञ्चस्कन्ध भनेको के हो, यसमा हुने क्रियाहरूलाई चाहिँ नि बुझ्न प्रयास गरौँ। त्यसो भए अब जसरी चाहिँ आफूलाई लामो समयसम्म बस्ने चाहिँ नि पोस्चर छ, त्यो अनुसार चाहिँ नि बस्नुहोस्, होइन? बसेर अलिकति ध्यान बस्नेतिर लागौँ। सबैजना पलेटी मारेर बस्ने सक्नेहरू पलेटी मारेर बसौँ। ढाड सिधा राखौँ, टाउको नि सिधा राखौँ। अनि अब सबैभन्दा पहिला हामी चतुरारक्ख भावना, ध्यान भावना बस्नेछौँ। नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा होन्तु सुखी अवेरा। कायो जिगुच्छो सकलो दुग्गन्धो गच्छन्ति सब्बे मरणं अहञ्च। सागर जस्तै अनन्त गुण भएका उहाँ सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना, नमस्कार भन्दै बुद्धानुस्सति भावना। यो संसारमा रहने सबै सत्त्व प्राणीहरू सुखी होस्, निदुःखी होस् भन्ने मेत्तानुस्सति भावना। यो हाम्रो शरीर दुर्गन्धले भरिएको शरीर हो भनेर अशुभ बारे सम्झने अशुभानुस्सति भावना। यो संसारका सबै सत्त्व प्राणीहरू एक दिन मरण भन्ने स्वभाव धर्ममा जानेछन्, म पनि एक दिन मरेर जानुपर्छ भनेर सोच्ने मरणानुस्सति भावना। यी चतुरारक्ख ध्यान भावना बसेर अब हामी विपश्यना ध्यान भावना बस्न प्रयास गरौँ। सास भित्र जाँदाखेरि भित्र जाँदै गरेको सासलाई सुरुदेखि अन्तसम्म हेर्न प्रयास गर्नुहोस्। बाहिर निस्किने सासलाई पनि सुरुदेखि अन्तसम्म हेर्ने प्रयास गर्नुहोस्। आफ्नो शरीरमा केही संवेदनाहरू आएमा ती संवेदनाहरूलाई जुन अवस्थामा त्यो संवेदनाहरू आउँछ, त्यही क्षणमा त्यो संवेदनालाई हेर्ने, बुझ्ने प्रयास गर्नुहोस्। जुन संवेदनाहरू सोही अवस्थामा आउने गर्छन्, सोही अवस्थामा हेर्ने प्रयास गर्नुहोस्। संवेदना आएर गएपछि त्यसको बारे विचार गरेर बस्ने नगर्नुहोस्। तसर्थ वर्तमानमा जे हुन्छ त्यसैलाई हेर्ने प्रयास गर्नुहोस्। यसैलाई नै पञ्चस्कन्धबारे विशेष गरी हेर्ने भनेर भनिन्छ, विपश्यना भनेर भनिन्छ।
त्यसैले रूप धर्म पनि बुझ्ने प्रयास गर्नुहोस्, नाम धर्मलाई पनि बुझ्ने प्रयास गर्नुहोस्। यो नाम र रूप भन्ने दुवै धर्महरूको अनित्यता भन्ने धर्म छ भने यो अनित्यता धर्मलाई पनि बुझ्ने प्रयास गर्नुहोस्। जब जब निन्द्रा लाग्न थाल्छ तब तब आफ्नो मनलाई झन दृढ गरेर, झन झन अधिष्ठान राखेर ध्यान बस्ने प्रयास गर्नुहोस्। निन्द्रालाई हटाउने प्रयास गर्नुहोस्। यसरी अब हामी एकछिन ध्यान भावना गर्ने प्रयासमा रत हुन्छौँ।